नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी नेपाल विद्युत प्राधिकरण अन्तर्गत तह 4 र 5 को गणित खण्ड अन्तर्गत सोधिन सक्ने क्वेसन चाहिँ चारवटा कस्ता कस्ता क्वेसनहरूको कम्बिनेसन सोधिन सक्छ भनेर चाहिँ यसभन्दा अगाडि हामीले तीनवटा कम्बिनेसनहरूको तीनवटा सेट भनौँ न, तीनवटा सेटको कुरा गरिसकेका छौँ। यो चाहिँ हाम्रो फोर्थ सेट हो। पहिलो क्वेसनले के भनेको छ, एउटा ठेकेदारले कुनै काम 30 दिनमा सक्नुपर्ने थियो। सो काम गर्न उसले केही मानिस लगायो र तिनीहरूले 20 दिनमा आधा मात्र काम सके। त्यहाँ चाहिँ उसले अरू 60 जना मानिस थप्दा सो काम समयमै सकिएछ भनेको 60 जना थपेर चाहिँ त्यो काम 30 दिनमै सकियो। अनि सुरुमा कतिजना मान्छे लगाइएको थियो हामीलाई थाहा छैन। मानौँ अथवा लेट सुरुमा एक्स जना मानिस लगाइएको थियो। सुरुमा एक्स लगाइएको थियो भने अब हामी यसलाई बक्स बनाएर गरौँ। यहाँ के के कुरा छ, एउटा भनेको काम गर्ने मानिसको कुरा छ, मानिस भयो एउटा, अर्को लाग्ने दिनको कुरा छ, दिन भयो, र अर्को चाहिँ कामको कुरा छ। यसले 30 दिनमा सक्नुपर्ने थियो भनौँ, तर काम गरेको चाहिँ केही मानिसले भनेको, केही मानिस भनेको हामीले एक्स मान्यौँ, 20 दिन काम गरे तिनीहरूले, 20 दिन काम गर्दा कति काम गरे, आधा मात्र, आधा भनेको 1/2 काम गरे। अब यो आधा काम रह्यो। यो दुइटै बराबर भइसकेपछि तपाईँले यो एक एक भयो अथवा आधी आधी भयो भने यसलाई तपाईँले डाइरेक्ट इग्नोर गर्न सक्नुहुन्छ, यी मात्र राख्ने। अब यस पछाडि 60 जना मानिस थप्दा, 60 जना मानिस थप्दा भनेको एक्स अगाडिबाट लागेको थियो, त्यहाँ 60 जना थप्यो। दिन भनेको जम्मा 30 दिन हो, 30 दिनमा 20 दिन त गइसक्यो भनेको 30 माइनस 20 गइसकेको छ। अब 10 दिनको लागि थप्यो हो नि त, यो त थपेको कति दिनको लागि हो, 10 दिनको लागि। अब यसलाई चाहिँ हामी अब के गर्छौँ, सल्भ गर्छौँ। यसमा सल्भ पनि अब हामीले कुन दुइटालाई गर्ने, यो दुइटालाई मात्र गर्ने, यसलाई किन पर्दैन, यो पनि 1/2 छ, यो पनि 1/2 छ। यसलाई डिभाइड मल्टिप्लाई जता राख्यो भने यो काटिहाल्छ, काटेपछि त्यसको काम हुँदैन। अब मानिस र दिन भनेको मानिस धेरै धेरै भयो भने दिन थोरै, मानिस थोरै भयो भने दिन धेरै, अप्रत्यक्ष विचरण। यी चाहिँ केमा हुन्, अप्रत्यक्ष विचरण, अथवा यो दुईटाको बिचको रिलेसन चाहिँ इन्भर्स हुन्छ होइन। अब इन्भर्स भइसकेपछि एउटा x by x plus 60 राख्यो भने, एउटा अपवार्ड अप टु डाउन राख्यो भने अर्को डाउन टु अप राख्नु पर्यो। 10 डिभाइडेड बाई 20, यो 0 0लाई मैले यहीँ क्यान्सल गरिदिएँ, यसलाई क्रस मल्टिप्लिकेसन गरेँ, 2x is equals to x plus 60 हुन्छ। अब 2x यो एक्सलाई अगाडि ल्याएर घटाउने is equals to 60। यति भइसकेपछि x is equals to 60 जना, एक्सको भ्यालु कति रहेछ, 60। त्यसरी सुरुमा कतिजना मानिसले उक्त काममा लगाइएको रहेछ, सुरुमा उक्त काममा चाहिँ 60 जना मानिस लगाइएको रहेछ। यसको एन्सर यति नै भयो। एकदम एउटा भिन्न, भिन्न भनेको फ्र्याक्सन, एउटा भिन्नमा अंश, अंश भनेको न्युमिरेटर, हर भनेको डिनोमिनेटर, 9ले कम छ। पहिला चाहिँ हामीलाई एउटा भिन्न चाहियो, मानौँ भिन्न is equals to x by y, यो चाहिँ हाम्रो भिन्न भयो। अब यसको दुईटा कुरा छ। अब केस फर्स्ट छ, केस फर्स्ट अथवा पहिलो शर्त अनुसार अंश चाहिँ हरभन्दा 9ले कम छ अरे भनेको दुईटाको डिफ्रेन्स भनेको यो कम बढी भनौँ भने चाहिँ दुईटाको डिफ्रेन्स हो, तर यसमा कुन ठुलो छ, अंश हरभन्दा, हरभन्दा अंश सानो छ, किनकि 9ले कम छ भनेको त सानो छ भने हो। हर भनेको हाम्रो कुन हो, वाइ हो। वाइ माइनस एक्सलाई घटाउँदाखेरि चाहिँ यसको अन्तर कति हुन्छ अरे, 9 हुन्छ अरे। Or y is equals to हामी के पनि गर्न सक्नु भयो, 9 प्लस एक्स पनि गर्न सक्ने भयो। यो इक्वेसन 1 भयो। अब केस 2 चाहिँ के छ हाम्रो? यदि सो भिन्नको अंश र हर दुवैबाट चार, दुईबाट चार घटाउँदा है, यहाँनिर घटाउँदा दुईबाट चार घटाउँदा नयाँ भिन्न एक दुई एक बाई दुई बन्छ भनेको एक्सबाट पनि 4 घटाइयो, वाइबाट पनि 4 घटाइयो भनेपछि नयाँ भिन्न कति बन्छ? एक बाई दुई बन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ, 2x minus 8 is equals to y minus 4 or 2x minus 8 is equals to y को ठाउँमा अब यो भेल्यु राख्ने 9 plus x minus 4 और 2x बाट x लाई चाहिँ अगाडि ल्याएर घटाउने is equals to यसको अब यो 9बाट 4 घट्दाखेरि 5 भयो, 8 चाहिँ पछाडि गएर फेरि प्लस भयो, यो घटाउँदा x हुन्छ is equals to 5 plus 8 कति गर्दा कति हुन्छ? 13 हुन्छ। भनेपछि x को भेल्यु चाहिँ कति रहेछ? x को भ्यालु चाहिँ 13 रहेछ। अब x को भ्यालु पनि आइसक्यो भनेपछि अब हामीले के को भ्यालु निकाल्नु पर्यो? y को भ्यालु निकाल्नु पर्यो। X is equals to 13 in equation 1, यसलाई इक्वेसन 1 मा राखिदिउँ। भनेपछि y is equals to त 9 प्लस x भनेको 9 plus 13 is equals to 22 हुँदो रहेछ। अब यसले के भनेको छ? वास्तविक भिन्न पत्ता लगाउनुहोस् भनेको छ, त्यो भनेको x by y। Therefore वास्तविक भिन्न x by y is equals to कति हुन्छ? x भनेको 13, y भनेको 22। यो चाहिँ हाम्रो एन्सर भयो। क्वेसन नम्बर 3, कुनै सामानलाई अङ्कित मूल्यमा बिक्री गर्दा 16% नाफा हुन्छ। यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा 62.50 मा 50 कम गरी बिक्री गरियो भने 9% घाटा हुन्छ भने उक्त सामानको मूल्य कति रहेछ भनेको छ। यसमा चाहिँ सुरुमा हामीले चाहिँ लेट गर्ने भन्ने नै हो। यसमा पनि मानौँ सुरुमा हामीले त्यो सामानको सिपी लिस्ट गर्ने हो, कस्ट प्राइस सिपी लेट गर्ने हो। सिपी is equals to यो चाहिँ एक्स हामीले मान्यौँ। यति मानिसकेपछि फर्स्ट क्वेसनले के भन्यो? 16% नाफामा बेच्दा, नाफा भनेको प्रोफिट, 16% नाफा भनेको 16% अफ सिपी हो नि त। सिपी भनेको एक्स, 16% अफ सिपी भनेको 0.16 एक्स हुन्छ। यो भनेको यो चाहिँ सिपी भयो। तर अब यसले चाहिँ यहाँ चाहिँ के भनौँ भने सेलिङ प्राइस र मार्क प्राइस दुइटै एउटै छ है भनौँ। यो कति छ हामीलाई थाहा छैन, यसलाई वाइ मान्यौँ। तर हामीलाई थाहा भएको चाहिँ के छ भने as we know SP is equals to the CP plus profit हुनुपर्छ। एसपी भनेको वाइ हामीले लेट गरिसकेपछि सिपी भनेको हाम्रो एक्स छ र प्रोफिट भनेको चाहिँ 0.16 एक्स छ भनेपछि why is equals to चाहिँ कति हुने रहेछ हाम्रो? 1.16 एक्स हुने रहेछ। यो चाहिँ हाम्रो इक्वेसन 1 भयो। त्यस्तै अब दोस्रो इक्वेसनको कुरा गर्दा again SP is equals to अब चाहिँ एमपी भन्दा 62.50ले कम छ, 62.50। यो भनेको y minus 62.50 हो।
यो कन्डिसनमा पनि हाम्रो सिपी त, अब यो कन्डिसनमा चाहिँ हामीसँग लस छ, यो कन्डिसनमा चाहिँ हामीसँग लस छ। Loss L is equals to कति पर्सेन्ट छ? 9% अफ, यो त फेरि सिपीमै हुने हो। सिपी भनेको हामीले अलरेडी एक्स लेट गरेको छ भने यो भनेको 0.09 x हुन्छ। यो लस भयो। यति भइसकेपछि एगेन एसपीको फर्मुला के हुन्छ? As we know SP is equals to फेरि सिपी माइनस लस हो। लस हुँदाखेरि यो चाहिँ हाम्रो यहाँ एसपी भनेको चाहिँ यो भ्यालु हो नि त। हाम्रो एसपी भनेको त एसपी भनेको Y minus 62.50 is equals to CP भनेको एक्स माइनस लस भनेको 0.09 x। Or अब यो वाइको भ्यालु पनि हामीले अगाडि इक्वेसन वानमा निकालिसकेका छ, 1.16 हुन्छ, 16 एक्स माइनस 62.50लाई मैले यत्तिकै राखिदिएँ र यो घटाउँदा चाहिँ कति हुन्छ? 0.91 x हुन्छ। यति भइसकेपछि यो पछाडिको एक्सलाई अगाडि ल्याएर घटाउने, नम्बरलाई पछाडि लाने, 1.16 x minus 0.91 x is equals to यो प्लस पछाडि जाँदा माइनस भयो, सरी माइनस पछाडि जाँदा प्लस भयो। अब यति भइसकेपछि चाहिँ यो 0.25 x हुन्छ, यो is equals to 62.50 हुन्छ। अब एक्स मात्र निकाल्न चाहिँ यो 62.50लाई चाहिँ 0.25ले डिभाइड गर्नुभयो भने 250 हुन्छ। हामीले निकाल्नु पर्ने के को छ? सामानको क्रय मूल्य। सामानको क्रय मूल्य भनेको के हो? सिपी हो। सिपी हामीले के लेट गरेको छ? एक्स लेट गरेको छ। त्यसो भए उक्त सामानको सिपी चाहिँ कति रहेछ? CP equals to रु 500 250 रहेछ, 250 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। अब यस भिडियोको अन्तिम क्वेसन हेरौँ। यो चाहिँ प्राय अरू तपाईँहरूको एनइए नेपाल विद्युत प्राधिकरणदेखि बाहिर तयारी गर्नेको लागि चाहिँ यो टपिक छैन। तपाईँहरूलाई यो टपिक छ, तपाईँहरूलाई चाहिँ यो टपिकबाट एउटा क्वेसन आउन सक्ने चान्स पनि धेरै हुन्छ। यो चाहिँ सिक्वेन्स एन्ड सिरिज भन्ने एउटा च्याप्टर छ। त्यसमा चाहिँ दुई खालको सिक्वेन्स र हरू हुन्छन्, एउटा अर्थमेटिक भनेको अङ्कगणितीय, अर्को जियोमेट्रिक अथवा ज्यामितीय भन्ने हुन्छन्। यो दुईटाबाट एउटा क्वेसन चाहिँ तपाईँहरूलाई आइरहेको पनि छ। अब सजिलो पनि छ, यो त्यस्तो गाह्रो पनि छैन। मैले यसको यो अङ्कगणित सम्बन्धी चाहिँ एउटा भिडियो अलग्गै यसको टर्महरू आउँदा के गर्ने, पदहरूको के गर्ने, सम योगहरूको के गर्ने भन्ने एउटा टपिकमा पुरै एउटा सिँगै भिडियो पनि बनाएको छु, त्यो पनि प्ले स्टोरमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो क्वेसन गरेँ। अब यसले चाहिँ समको कुराको पदहरूको योग भनेको छ, पदहरूको योग भनेको छ। पदहरू कतिवटा छन् भन्ने हामीलाई थाहा छैन। यहाँ सिधा सिधी यसले के भनेको छ भने श्रेणीहरूको पहिलो 9वटा पदको योग भनेको छ, भनेको sum of first 9 terms भनौँ। यसलाई हामी जहिले पनि S9ले जनाउँछौँ। समलाई is equals to 72 छ। तपाईँले यहाँ एउटा थाहा पाउनु पर्ने कुरा चाहिँ फर्मुला छ। हाम्रो एसएनको फर्मुला चाहिँ के छ भने n by 2 2a plus n minus 1 d। यो चाहिँ फर्मुला छ। यो फर्मुला चाहिँ तपाईँलाई याद गर्नुपर्छ। यो फर्मुला थाहा भइसकेपछि यो फर्मुला यो जुन एन भनेको छ, एन भनेको चाहिँ यो नम्बर हो, कतिवटा टर्म छ भने हो। ए भनेको पहिलो त्यो एउटा सिरिज हुन्छ, सिरिजमा त एउटा, दुईवटा, तिनवटा नम्बरहरू राख्दै जाने। यो पहिलो नम्बर चाहिँ कति छ, त्यो सिरिज कतिबाट सुरु भएको छ भन्ने टर्म चाहिँ ए हो। यो डी भनेको चाहिँ यो पहिलो र दोस्रो, दोस्रो र तेस्रो यिनीहरूको डिफ्रेन्स कति छ भन्ने कुरा हो, त्यसले डीले जनाउँछ। यति भइसकेपछि यो फर्मुलालाई हामीले यो एस नाइनमा राख्यौँ भने के हुन्छ? एस नाइनमा हामी यो फर्मुला राख्छौँ, n by two, n by two भनेको नाइन बाई टू, अर्को टु ए हामीलाई थाहा छैन, टु एको टु ए नै लेख्नु पर्यो, plus n minus one, n भनेको नाइन छ, नाइन माइनस वान भनेको एट, डीको D is equals to 72 हुने रहेछ। अर अब मैले यो नाइनलाई चाहिँ उता डिभाइडमा लगेँ, यहाँ वान बाई टू मात्र रह्यो, इन्टु यो दुईवटाबाट टू कमन आउने हुँदा मैले टू कमन लिएँ, a plus four d is equals to 72, यो नाइन चाहिँ मैले यहाँ डिभाइडमा ल्याएको छु। अर यो टू टू क्यान्सल, यो मैले एलाई मात्र यता राखेर यो डिभाइड गर्दा एट भयो, एट माइनस फोर डी गरेँ, यो चाहिँ इक्वेसन वान भयो। फेरि यसले अर्को के पनि दियो भने अगेन यो sum of first nine term भन्ने जस्तै अर्को sum of first 17 term, पहिला 17वटाको एस सेभेन्टिन पनि दियो यसले। S 17 is equals to कति दियो? 2 8 9 दियो। यहाँ पनि हामीले फर्मुलै राख्ने हो। एस सेभेन्टिन यसरी नै अघि नाइनको राखे जस्तै एन बाई टू भनेको यहाँनिर चाहिँ कति बाई टू भयो? सेभेन्टिन बाई टू भयो, is equals to, sorry is equals to होइन, bracket 17 by two, two a, two a भनेको टु ए नै हामीलाई एको भ्यालु थाहा छैन, प्लस हामीलाई एन थाहा छ, एन भनेको यहाँ यसको लागि 17 हो, सेभेन्टिन माइनस वान गर्दा 16 हुन्छ, D is equals to 289 हुन्छ। यहाँ पनि मैले टूलाई चाहिँ काट्न मिल्छ र यही अगाडि नै राखेँ, यहाँबाट मैले टू कमन लिन्छु, त्यसपछि यहाँ ए रहन्छ, यहाँ एट डी रहन्छ। यति रहिसकेपछि is equals to यो 17 चाहिँ मल्टिप्लाई भएको चाहिँ यता डिभाइडमा आउँछ, 289 divide by 17। यति भइसकेपछि यो ए को भ्यालु चाहिँ म यहाँ ल्याएर पुट गरिदिन्छु, भनेको ए को ठाउँमा म अब कति राख्छु, यो ए को ठाउँमा चाहिँ एट माइनस फोर डी राखेँ, प्लस एट डी छँदैछ यहाँनिर, is equals to यो डिभाइड गर्दा 70 नै हुन्छ। मैले यो भ्यालुलाई चाहिँ यहाँ पुट गरिरहेको छु। यति भइसकेपछि यो मैले यो साइडमा यो नम्बर मात्र छोड्छु भनेको यहाँनिर कति रहन्छ अब फोर डी, एट डीमा फोर डी गए फोर डी रहन्छ, is equals to सेभेन्टिनबाट यो एट चाहिँ गएर सेभेन्टिनमा घट्छ, घट्दाखेरि कति रहन्छ यहाँ नाइन रहन्छ, सेभेन्टिनबाट यो एट घटाइदिएको लगेर D is equals to divide गर्दा 2.25 हुने रहेछ। डी यति आयो भने अब ए कति आउँछ, यो डीको भ्यालुलाई यो एमा लगेर राखिदिने, A is equals to 8 minus four d, अब फोर डी भनेको त नाइन नै भयो नि त होइन, फोर डी नाइनबाट डीको भ्यालु निकालेको जस्तै 8 minus 9 is equals to minus 1 भयो। अब डी पनि आयो, ए पनि आयो, हामीलाई एन पनि थाहा हुन्छ भने अब चाहिँ हामी यो जुन पद दिएको छ हामी त्यसको भ्यालु निकाल्न सक्छौँ। अब हामीले त्यसो के निकाल्छौँ, अब चाहिँ हामीले now S25 is equals to यी फर्मुलामा एन भनेको 25, 25 by 2, अब टु ए भनेको 2 into minus 1 plus n minus 1 भनेको 25 माइनस 1 भनेको 24, डी भनेको 2.25। अब यसलाई सल्भ गर्ने, यसलाई अब सल्भ गर्ने। यसलाई सल्भ गर्दाखेरि कति हुन्छ? यो 25 बाई 2को 25 बाई 2 नै भयो, यो माइनस 2 भयो, प्लस यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? यो दुईटा मल्टिप्लाई गर्दा 54 हुन्छ। यो दुईटा 54 भइसकेपछि यो घटाउँदा 52 हुन्छ र यो पुरै सल्भ गर्दा चाहिँ 650 हुन्छ। सल्भ गर्न त तपाईँहरू सकिहाल्नुहुन्छ। हो, यो चाहिँ हाम्रो एन्सर भयो। भनेको हाम्रो 25औँ टर्म चाहिँ कुन रहेछ? 650 रहेछ। यो चाहिँ यसरी गर्ने। यो चाहिँ सिक्वेन्स सिरिजको एउटा यो सम सम्बन्धी चाहिँ यसरी भयो। अब दुईवटा अगाडिको दुईवटा समहरू दिएर तेस्रो कुनै नम्बरको यतिको सम दियो भनेर गऱ्यो भने चाहिँ यो एउटा क्वेसन भयो। अब यसको चाहिँ अर्को टर्महरू निकाल्ने छ, फर्स्ट टर्म र लास्ट टर्म दिँदा के गर्ने भन्नेहरू कुराहरू पनि छन्। त्यस्तै अर्को चाहिँ ज्यामितीय अङ्क जियोमेट्रिक सिरिज पनि छ, त्यसको लागि चाहिँ च्याप्टर बनाउन बाँकी छ। र मैले यो जुन गणितीय श्रेणी अर्थमेटिक सिक्वेन्सको लागि चाहिँ मैले एउटा भिडियो अलरेडी नै बनाएर तपाईँहरूको लागि भनेर प्ले स्टोरमा राखिसकेको छु, हेर्नु होला। साथै यसभन्दा अगाडि पनि धेरैवटा भिडियो नेपाल विद्युत प्राधिकरणकै लागि भनेर बनाएको छ, त्यो पनि हेर्नु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी टेलिग्राममा पनि छौँ, टेलिग्राममा नोट्स, ओल्ड क्वेसन्स देखि लिएर लोकसेवा ब्याङ्किङ सम्बन्धी सम्पूर्ण सूचनाहरू उपलब्ध हुन्छ। यदि तपाईँ पनि टेलिग्राममा हुनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानललाई सब्सक्राइब गर्नुहोला। म लिङ्क यसै भिडियोको कमेन्ट बक्समा राखिदिनेछु। हस् त, अर्को भिडियोमा भेटौँला।